नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एसपी च्यानलमा स्वागत छ। आज म तपाईलाई यस भिडियोमा माध्यमिक तहको अध्यापन अनुमति पत्रको वितरण सम्बन्धी जानकारी भिडियो लिएर आएको छु। म चाहिँ तपाईलाई यस भिडियोमा मावि लाइसेन्स लिँदा के के डकुमेन्ट चाहिन्छ, निवेदन कसरी लेख्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई जानकारी दिन चाहन्छु। मावि लाइसेन्सको वितरण कार्य चाहिँ सुरु भइसकेको छ है। केही प्रदेशले चाहिँ सूचना पनि निकालिसकेको छ, तपाईले यहीँ देख्न सक्नुहुन्छ। यो शिक्षा विकास तथा समन्वय एकाइ सुर्खेतले चाहिँ यो सूचना प्रकाशन गरेको छ। 28 गते, मङ्सिरको 28 गते सूचना प्रकाशन गरेको छ। यहाँ देख्न सक्नुहुन्छ अध्यापन अनुमति पत्र वितरण सम्बन्धमा भनेको छ है। अर्को चाहिँ म पढिनँ, तपाईँ लाइसेन्स लिन जाँदा के के डकुमेन्ट लगेर जानुपर्ने हुन्छ त्यो कुरा चाहिँ यहाँ भनेको छ। तोकिएको ढाँचाको निवेदन भनेको छ। त्यसपछि अर्को चाहिँ प्रवेशपत्रको तपाईले फोटोकपी लग्नुपर्ने हुन्छ है। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र तपाईले लग्नुपर्ने हुन्छ। अर्को चाहिँ 4 नम्बरमा चाहिँ एसएलसी स्ल्यास एसईदेखि स्नातक तहसम्मको शैक्षिक योग्यताको प्रमाणपत्र तथा चारित्रिक प्रमाणपत्र भनेको छ है। तपाईले एसएलसी अथवा एसईदेखि तपाईले ब्याचलरसम्मको तपाईले डकुमेन्ट लग्नुपर्ने हुन्छ है। डकुमेन्टको प्रतिलिपि तपाईले बुझाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ शिक्षाशास्त्र तथा तोकिएका विषयका बाहेकको शैक्षिक योग्यता भएकाहरूले तालिमको प्रमाणपत्र भने यो चाहिँ तपाईले शिक्षाशास्त्र पढ्नु भएको छ भने तपाईले तालिमको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। यहाँ तालिम भनेको चाहिँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ 10 महिना तालिम भनेको छ। शिक्षाशास्त्रबाट तपाईले ब्याचलर पास गर्नु भएको छ भने तपाईको 10 महिना तालिम भनेकै त्यही हो है। तपाईले शिक्षाशास्त्रबाट तपाईले स्नातक वा स्नातकोत्तर तपाईले पास गर्नु भएको छ भने तपाईको 10 महिना तालिम तपाईको योग्यतालाई नै भनिन्छ। त्यसपछि अब यो गणित, विज्ञान, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान, computer science, computer engineering, civil engineering, electric engineering तथा पशुपालन, बाल्य विज्ञानको हकमा चाहिँ 10 महिना तालिम चाहिँ आवश्यक पर्दैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँलाई चाहिने भनेको तपाईँलाई दुईवटा फोटो चाहिन्छ है। तपाईँले चाहिँ नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईँले चाहिँ समकक्षताको प्रमाणपत्र पनि तपाईँले राख्नुपर्ने हुन्छ है। यो चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ सुर्खेतले प्रकाशन गरेको सूचना हो। अरू प्रदेशले पनि खुलाएको छ, केही प्रदेश, मसँग चाहिँ 3वटा मात्रै छ। यो चाहिँ जनकपुरले खुलाएको सूचना तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि त्यही कुरा लेखेको छ, धेरै कुरा चाहिँ। यो चाहिँ 9 महिना 2 गते, पुसको 2 गते चाहिँ सूचना प्रकाशन भएको छ। शिक्षा विकास तथा समन्वय एकाइ कैलालीले प्रकाशन गरेको सूचना है। यसमा पनि त्यही कुरा लेखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले दुईवटा फोटो लग्नुहोला, त्यसपछि तपाईँले तोकिएको बमोजिम तपाईँले निवेदन पेश गर्नुहोला। त्यसपछि तपाईँले अब एसएलसीदेखि तपाईँले ब्याचलरसम्मको तपाईँले डकुमेन्ट पेश गर्नुहोला। त्यसपछि तपाईँले प्रवेशपत्रको प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ नागरिकताको प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईँले समकक्षताको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ है। मैले चाहिँ तपाईँलाई एउटा कुरा चाहिँ भन्न भुल्छु, तपाईँले चाहिँ यो लाइसेन्सको प्रमाणपत्र लिन भ्याउनुहुन्न, तपाईँ चाहिँ अरूलाई लिन पठाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ एउटा मन्जुरीनामाको निवेदन लेख्न पर्ने हुन्छ है। तपाईँले देख्न सक्नुहुन्छ आफू उपस्थित हुन नसकेको हकमा तोकिएको ढाँचाको मन्जुरीनामा भनेको छ है। अब चाहिँ म तपाईँहरूले चाहिँ लाइसेन्स लिन जाँदा चाहिने निवेदनको ढाँचा र मन्जुरीनामाको निवेदनको ढाँचा म तपाईँलाई देखाउँछु है। मैले चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ यो पिडिएफ बनाएको छु है, निवेदनको पिडिएफ बनाएको छु। तपाईँले प्रयोग पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो निवेदन चाहिँ तपाईँले शिक्षा तथा समन्वय एकाइमा पनि पाउन सक्नुहुन्छ। तपाईँले पाउनु भएन भने तपाईँले यो पिडिएफलाई प्रिन्ट गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। हुन्छ, यो चाहिँ म तपाईँलाई टेलिग्राममा राखिदिन्छु, मेरो टेलिग्राम ग्रुपमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ है। टेलिग्राम ग्रुपको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँदेखि डाउनलोड गर्नुहोला है। तपाईँले चाहिँ यो पिडिएफ चाहिँ सेभ गरेर राख्नुहोला, काम लाग्न सक्छ, कहिले चाहिँ नपाउन पनि सक्छ। त्यसकारण तपाईँले चाहिँ आफ्नो मोबाइलमा सेभ गर्नुहोला, चाहिए बेला चाहिँ तपाईँले प्रिन्ट गरेर प्रयोग गर्न सक्नुहुन्छ। निवेदनको फर्मेट चाहिँ मैले फेसबुकमा भेटाएको थिएँ, ती फर्मेटलाई चाहिँ मैले टाइप गरेर यो पिडिएफ बनाएको छु। तपाईँले चाहिँ यसलाई प्रिन्ट गरेर पनि युज गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ यो मजाले भर्न सकिहाल्नुहुन्छ है, केही छैन। यहाँ मिति लेख्नु होला, त्यसपछि यहाँ चाहिँ अब कुन एकाइमा तपाईँले लाइसेन्स लिन जाने त्यो एकाइको चाहिँ तपाईँले ठेगाना लेख्नु होला। त्यसपछि तपाईँको नाम भइहाल्यो। त्यसपछि तपाईँले कुन मितिमा चाहिँ यो यसको रिजल्ट चाहिँ प्रकाशन भएको छ त्यो लेख्नु होला है। मिति चाहिँ अब कार्तिकको 27 गते जस्तो लागेको थियो मलाई, कार्तिकको 27 गते नै होला। त्यसपछि विज्ञापन नम्बर लेख्नु होला, यो चाहिँ तपाईँको प्रवेशपत्रमै हुन्छ। त्यसपछि तपाईँको रोल नम्बर लेख्नु होला। त्यसपछि उम्मेदवार सङ्केत नम्बर, यो पनि तपाईँको प्रवेशपत्रमै हुन्छ। यसरी तपाईँले भर्नु होला। त्यसपछि निवेदनको अब तपाईँको दस्तखत भइहाल्यो, तपाईँ नाम ठहर भइहाल्यो, ठेगाना भयो, सम्पर्क नम्बर भइहाल्यो। यो चाहिँ अब कार्यालयले गर्ने, तपाईँले चाहिँ नभर्नु होला है। यो चाहिँ तपाईँले लाइसेन्स दिँदा तपाईँले पेश गर्ने निवेदनको नमुना हो है। तपाईँले यो फर्म भरेर तपाईँले दिन सक्नुहुन्छ। मसँग चाहिँ अर्को निवेदनको नमुना पनि छ, तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो हो भने तपाईँ चाहिँ लाइसेन्स दिन भ्याउनु भएन, तपाईँले अरूलाई लिन पठाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो निवेदन दिनुपर्ने हुन्छ। यो निवेदन पनि तपाईँले पेस गर्नुपर्ने हुन्छ है। मन्जुरी नामा सम्बन्धमा भनेको छ, मन्जुरी तपाईँले मन्जुरी दिएको तपाईँले चाहिँ निवेदन पेस गर्नुपर्ने, मिति लेख्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँले कुन एकाइदेखि लाइसेन्स लिने हो तपाईँ एकाइको एड्रेस लेख्नु होला यहाँ। त्यसपछि अरू भइहाल्यो, तपाईँले भर्नु होला, सबै मजाले भर्नु होला। मन्जुरी नामा लिने र मन्जुरी नामा दिने होला, नाम थर ठेगाना सबै लेख्नु होला, सम्पर्क नम्बर दस्खत सबै गर्नु होला। तपाईँले चाहिँ यो गर्नु होला। यो पिडिएफ पनि तपाईँले युज गर्न सक्नुहुन्छ प्रिन्ट गरेर। म तपाईँलाई चाहिँ टेलिग्राम च्यानलमा राखिदिन्छु। टेलिग्राम च्यानलको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ तपाईँले त्यहाँदेखि गर्नु होला है। तपाईँले यसरी गर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ दुईटै निवेदन शिक्षा विकास तथा समन्वय एकाइमा पाउनुहुन्छ। तपाईँले पाउनु भएन भने तपाईँले चाहिँ यो पिडिएफ प्रयोग गरेर पनि तपाईँले लाइसेन्स लिन सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।